नमस्कार।
पब्लिक हेरिङ विस्तारको सार्वजनिक सुनवाई शैलीको अझ उद्योग क्षेत्रको लगानी चुनौती र अवसर के छन्, उद्यमी
मन्त्रीज्यू सबैमा मैले हार्दिक अनुरोध गर्दछु कि अब
प्रभावकारी ढङ्गले विदेशी
नेपाल सुखी नेपालीको नारा दिएको सरकारले वर्तमान शुभकामना दिन चाहन्छु। दोस्रो सत्रमा हामी फेरि भेट्नेछौँ। Thank you so much.
उद्योगी व्यापारी र सरकार बीचमा जस्तो पक्ष विपक्षमा हुन्छ सदनमा, म आएदेखि त्यस्तै जुहारी चल्दै आएको। उद्योगी व्यापारी साथीहरूले चाहिँ सरकार ठिक छैन, यसका नीति ठिक छैन, सरकारको व्यवहार ठिक छैन। हामी भन्छौँ यहाँ उद्योगी मानसिकता छैन। खास गरी म आएदेखि मैले भन्ने गरेको छु, यहाँ उद्योगी मानसिकता छैन, व्यापारी मानसिकता हो। मतलब टोटल छैन भने पनि होइन फेरि, तर पर्सेन्टेज के हो भन्ने कुरा आउँछ। नेपालमा पर्सेन्टेज बढी चाहिँ तपाईँको व्यापारी मानसिकता छ। उद्योग चलाउने पनि व्यापारी भन्छ कि ताजा ताजा नाफा हुन्छ। उद्योग हो, व्यापार भन्दा पनि उद्योग। र उद्योग भएपछि पनि व्यापार हुन्छ। व्यापारी दुई किसिमका हुन्छन्, एउटा अरूको माल ल्याएर बेच्ने, अर्को चाहिँ आफू उद्योगी पनि हुने र बेच्नु पनि पर्यो। हामी त्यो बन्नु पर्यो कि हामी आफ्नो उत्पादन बेच्ने चाहिँ तिर जोड गर्नु पर्यो। अहिलेसम्म हाम्रो उल्टो छ, त्यसलाई सुल्टो बनाऊ भन्ने मेरो आग्रह। र बाँकी चिज सरकारले के के गर्नुपर्छ, सरकार र उद्योगी बिचमा त झगडै हुनु हुँदैन कि।
आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
छाता सङ्गठनहरूका पदाधिकारीज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका
लागि हार्दिक धन्यवाद।
अन्तर्क्रिया प्रश्न सोध्न चाहनुभएको त्यो
ल हेर्नुहोस्, हामी वैदेशिकलाई आकर्षित गर्न
र उद्योगमा रहेका।